नमस्ते साथीहरू, आज पनि एडभर्ब नै लिएर आएको छु, क्रियाविशेषण नै लिएर आएको छु। तपाईहरुले यहाँनिर यसको परिभाषा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ र मैले यहाँ स्क्रिनमा पनि थोरै राखिदिएको छु। जापानिज भाषामा कुनै पनि काम कसरी भइरहेको छ वा यसको गहिराई कति छ भनेर बुझाउने शब्दलाई नै क्रियाविशेषण भनिन्छ। यसले विशेष गरेर सेन्टेन्समा, वाक्यमा चाहिँ मसला थप्ने काम गर्छ। आज हामी तुलनात्मक, तुलना गर्ने क्रियाहरू, तुलना हुने चाहिँ एडजेक्टिभहरू बारेमा पढिरहेको थियौँ, जुन हामीले पढेका चाहिँ यो पाँचवटा थियो। हिजो हामीले चाहिँ के पढ्यौँ त? यो केही नि भन्ने। आज हामी पढ्दैछौँ नाओसारा र पर्सि पढ्नेछौँ हामी नानीयोरी। यसरी नै क्रमशः सुन्नको लागि च्यानललाई चाहिँ सब्सक्राइब र फलो, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। अब हामी जानेछौँ यसको। हिजो हामीले यो पढेको थियौँ है, यो केही नि भनेर पढेको थियौँ भने आज हामी नाओसारा भनेर पढ्नेछौँ। के हो नाओसारा भनेको है? यो धेरै जसो समाचार लेखहरूमा चाहिँ हामीले सुनिरहेका हुन्छौँ है। N5 र N4 पढ्दाखेरि त यो शब्दहरू प्रयोग हुँदैन, N3 N2 मा गएपछि यो शब्दहरू धेरै सुन्नमा है त। यसको अर्थ भनेको चाहिँ अझ बढी, झन्झन बढी है। अब जब कुनै एउटा कारण पहिले नै छ तर अर्को नयाँ कारण थपिँदा त्यो कुरा झन् झन् बढी, झन् बढी हुन्छ भनेर अब नाओसाराको प्रयोग आउनुहोस् त। अब यहाँ के भयो त? राम्रो त थियो नै, यो कुराले गर्दा झन् राम्रो भयो भन्ने खालको कुरा भएछ है त। अब हेर्नुहोस् है, मोतोमोतो रेउरी वा सुकी दात्ता गा निहोन नि किते नाओसारा सुकी नि नात्ता। पहिले पहिलेदेखि नै खाना चाहिँ मिठो मिठो नै लागिरहेको थियो, झन् जापान आएपछि त झन् धेरै पो के। अब मलाई पहिलेदेखि नै खाना बनाउन मन पर्थ्यो होइन, रेउरी चाहिँ रेउरी गर्न चाहिँ मन पर्थ्यो, तर जापान आएपछि त झन् धेरै मन पर्न थाल्यो। यस्तो खालको कुराहरूमा चाहिँ हामीले नाओसाराको प्रयोग गरिन्छ। अब तपाईँहरूले सेन्टेन्सहरू बनाउन होला है त। अब भोलि भने हामी अनि फेरि अर्को ग्रामर पढ्नेछौँ, अर्को एडजेक्टिभ पढ्नेछौँ। र यो नाओसारा र यो योकेनीको फरकलाई अलिकति हामीले हेर्ने हो भने कस्तो छ भने, योकेनी भनेको बेकारमा झन् बढी भन्नु पर्दाखेरि प्रयोग गरिन्छ, नचाहिँदो कुरा वा सोचेको भन्दा उल्टो परिणाम आउँदा भने नाओसारा भनेको पहिलेको तुलनामा झन् थप बढी भन्नुपर्दा एउटा कारणमा अर्को कारण थपिएर गहिराई बाँड्दाखेरि चाहिँ नाओसाराको प्रयोग गरिन्छ। तपाईँहरूले यहाँ फरक पनि हेर्न पाउनुभयो है त। यसै गरेर तपाईँले अर्को नानीयोरी र चाहिँ अर्को अर्को एडजेक्टिभको लागि पनि हजुरहरूले के गर्नुहोस् त, च्यानललाई चाहिँ फलो, लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भनेर म यो रिक्वेस्ट तपाईँहरूलाई गर्न चाहन्छु है त। ओके है, यसको चाहिँ विस्तृत जानकारी चाहिँ हजुरहरूले यहाँ पनि हेर्न सक्नु है त। के हो त यसको परिचय है त। हस् त, धन्यवाद।